बिहानसम्म यति राम्रो दिन थियो। सो आधा दिनपछि चाहिँ यस्तो चेन्ज भयो। सो हामी चाहिँ कहाँदेखि कहाँ पुग्यौँ भनेर हेर्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला।
साथीहरू, अब आज चाहिँ हामी जान पाएनौँ। अब हामी नेक्स्ट टाइम आउँछौँ फेरि। मुड खराब पान पराक भइरहेछ। No worries.
एक त सोचेको ठाउँमा जान नपाएको टेन्सन र अर्को यो जुगाले टोकेर tension.
Hello guys, welcome back to my channel. It's me Mansa and नयाँ दिन नयाँ सुरुवात। So yes, good morning from Fukushima. So आज चाहिँ हामीले होटल चेकआउट गरेका छौँ र अब हामी जाँदैछौँ नयाँ ठाउँमा। यहीँ नजिकै छ, यो चाहिँ 5 मिनट लाग्छ। हिजो राति गएको थियौँ बट त्यहाँ चाहिँ रातिमा चाहिँ लाउड गर्दैन रहेछ किन अन्धकार थियो। सो इनाका हो नि त है, त्यही भएको भएर अब फेरि हामी चाहिँ त्यो ठाउँमा गएर अनि त्यहाँ एकछिन घुमेर खाजा अब ब्रेकफास्ट खाएर and then we will go to next destination. So this was our hotel. So it's time to say bye bye. So साथीहरू, हामी चाहिँ ऊ त्यहाँको डाँडा जाँदैछौँ है, जुन डाँडा तपाईँले देखिराख्नु भएको छ। सो यस एक्ज्याक्टली हामी चाहिँ त्यो डाँडा जाँदैछौँ। सो त्यहाँ चाहिँ जिन्जाहरू अनि त्यसपछि केभहरू समथिङ धेरै कुराहरू छन् घुम्ने। So yes, we are going there. So साथीहरू, हामी चाहिँ यहाँबाट जाँदैछौँ।
त्यत्रो हाइट त थिएन बट हुन्छ नि अब अलिकति कन्भिनियन्टको लागि चाहिँ स्लोप वे बनाइदिएको रहेछ। सो we use that. नयाँ एक्सपिरियन्स पनि गरौँ न भनेर we experience that. अनि अर्को कुरा चाहिँ बिहान बिहानै के डाँडा चढ्नु भनेर चाहिँ मैले चाहिँ त्यो जानको लागि जिद गरेर त्यहाँबाट गएको हो। सो साइडमा भर्याङ पनि थियो, सो भर्याङबाट पनि जान सक्नुहुन्छ या योबाट पनि जान सक्नुहुन्छ। It's your choice. I don't know म यहाँ के के भन्दैछु हात देखाइ देखाइ, don't mind. कभी कभी मैं जे पाए त्यो बोलती हूँ ना।
हजुरहरूलाई म एउटा चिज देखाउँदैछु, त्यो हो this view. Isn't it beautiful? So साथीहरू, सिटीको माथि आइसकेपछि चाहिँ यहाँ चाहिँ यस्तो छ।
र यहाँ चाहिँ सानो सानो जिन्जाहरू पनि के टेम्पलहरू पनि मजाले सजाएर प्रिजर्भ गरेर राखिरहेको थियो नि त। सो एकदमै राम्रो थियो। जङ्गलको बिचमा एकदमै पिस। र हजुरहरूले देख्न सक्नुहुन्छ आइजुको सिटी। र अघिको चाहिँ पछाडिबाट थियो भने यो चाहिँ अगाडिको फ्रन्टको एरिया हो। र देख्न सक्नुहुन्छ सानो सानो घरहरू। सो अब हामी जाँदैछौँ आइजु सिटीको सजाइदो बुद्धिस्ट टेम्पलमा, जुन चाहिँ 1796मा बनेको थियो। र तपाईँले चाहिँ यहाँ साइडमा एउटा सानो मन्दिर पनि देख्न सक्नुहुन्छ र पसलहरू पनि छन् त्यहाँ, जहाँ चाहिँ तपाईँले म्याग्नेटहरू या ओमियागेहरू किन्न सक्नुहुन्छ। र यो अगाडिको टेम्पलमा चाहिँ हजुरहरूले चाहिँ प्रे गर्न सक्नुहुन्छ। र मन्दिरकै अगाडि चाहिँ एउटा टिकट काउन्टर पनि छ। सो हजुरहरूले चाहिँ टिकटहरू चाहिँ त्यहाँबाट किन्न सक्नुहुन्छ। सो टेम्पलभित्र जानको लागि चाहिँ हजुरहरूलाई चाहिँ टिकटको आवश्यक पर्छ। र यो मन्दिर चाहिँ सेल अफ हर्न टर्बनको सेपमा बनाइएको छ।
साथीहरू, फ्रन्टबाट हेर्दा चाहिँ यस्तो देखिनुहुन्छ।
सो त्यसलाई चाहिँ साइजा भनेर जापानिज नाम दिएको छ। अलिकति भित्र हेर्दाखेरि चाहिँ अलिकति डरलाग्दो भाइब्स दिन्छ।
यहाँ चाहिँ काठको बनेको भएर अलिकति हिँड्दा चाहिँ केयरफुल भएर हिँडेन भने चाहिँ कस्तो डर लाग्दो रहेछ क्या। सो सबै काठको बनेको छ। यहाँ चाहिँ पहिला कस्तो कस्तो थियो हैन, पहिला कस्तो जमाना, पुरानो जमानामा चाहिँ कस्तो खालको थियो भनेर यहाँ फोटोहरू छ अलिअलि।
र भित्र चाहिँ डबल हेलिक्स स्लोपले बनाएको रहेछ, जुनको मिनिङ चाहिँ भिजिटरहरूले चाहिँ एकजनाले गएर प्रे गरिसकेपछि ऊ फर्किन्छ नि, सो फर्किँदाखेरि चाहिँ अरू कसैलाई पनि भेट नहोस् भनेर चाहिँ त्यसरी बनाइएको रहेछ।
सो यो चाहिँ हरियो हरियो भएको भएर अझै कति राम्रो देखेको छ यो प्लेस। सो हामी चाहिँ त्यहाँबाट तल आइसकेका छौँ र देख्न सक्नुहुन्छ यो सिनारियो। सो साथीहरू हेर्नु, यो चाहिँ सानो केभ रहेछ। सो केभबाट चाहिँ पानी आइरहेछ। सो साथीहरू, हामी चाहिँ श्राइन सबै कुराहरू घुमेर त्यहाँबाट ब्याक भइसकेका छौँ। सो अब हामी नास्ता गरेर ब्रेकफास्ट गरेर so we will head to another destination है।
So yeah, it's me Preeti Mansa.
Wow.
So guys, यहाँको सुपाको नाम चाहिँ लायन डियर रे क्या, दामी। सो साथीभाइहरू, हामी चाहिँ फुकुसिमालाई बाई बाई गर्दै अब हामी चाहिँ लाग्दैछौँ तोचिकीकेन। Bye bye. So साथीहरू, हामी चाहिँ यहाँ निक्कोको खावाजी ड्याममा आइपुगेका छौँ। सो ड्याम चाहिँ यस्तो छ। जापानले चाहिँ धेरै नै ड्यामहरू बनाएको छ, त्यही भएर 24 आवर्स पानी बत्ती भइरहन्छ है। जता गए पनि तपाईँले ड्यामहरू चाहिँ टन्नै देख्न सक्नुहुन्छ।
सो साथीहरू, यताउता राम्रै थियो। जब म त्यो तोचिकीको जुन डेस्टिनेसनमा जानुपर्ने त्यहाँ जाँदा जाँदै बाटोमा यस्तो दृश्य देख्दाखेरि चाहिँ मन कटक्क खाएको थियो, मन दुखेको थियो। अब के हुन्छ होला, मैले त्यहाँ जान पाउँछु कि पाउँदिनँ होला, राम्रो वेदर हुन्छ कि हुँदैन होला, यो चेन्ज हुन्छ कि हुँदैन, यति धेरै टेन्सन, यति धेरै टेन्सन भएको थियो मलाई। र यत्रो दुःख गरेर 2 घन्टा लगाएर आएको बाटो।
साथीहरू, हामी चाहिँ लास्ट डेस्टिनेसन किरिफुरी आइल्यान्डमा आएको छौँ र आजको वेदर चाहिँ हेर्न सक्नुहुन्छ एकदमै खराब रहेछ। के गर्नु, मेरो मुड नै अफ भइरहेछ यहाँ। यो चाहिँ हामी 1345 मिटरमा रहेछौँ र हामी चाहिँ यहाँबाट जानुपर्ने यसरी हिँड्दै हिँड्दै माथि यो स्टेयर चढ्दै चढ्दै माथि गएर यहाँसम्म 1601सम्म पुग्नुपर्ने रहेछ। तर आजको वेदर हेर्नुहोस् साथीहरू, केही देखिँदैन। सो साथीहरू, वेदर चाहिँ यति नराम्रो भएको छ है, तैपनि हामी चाहिँ यसो अलिकति माथिसम्म जाउँ न भनेर जाँदैछौँ। वेदर एकदमै नराम्रो भएको कारणले चाहिँ हामी चाहिँ अब जाँदैछौँ। आजलाई यस्तै भयो, फेरि नेक्स्ट टाइम आउने बाचा गर्दै हामी लाग्यौँ। हामीले चाहिँ अब बाटोमा कति राम्रोसँग फुलेको फुलहरू देख्यौँ र त्यही भएर गाडी रोकेर यसो हजुरहरूलाई पनि देखाऊँ भनेर भिडियो बनाउँदैछु।
सो हामी चाहिँ माथि 1300 मिटरबाट चाहिँ तल झरेर हामी चाहिँ यता सिटीतिर आइपुगिसकेका छौँ।
At the light, turn left.
साथीहरू, अघि म त्यो फुलको बाटोमा गएको थिएँ नि, त्यहाँबाट चाहिँ मलाई हेर्नुहोस् जुगा लागेर आएको छ। यस्तो नराम्रो टोक्दो रहेछ यहाँको जुगाहरूले, यस्तो नराम्रो टोक्दो रहेछ। एक ठाउँमा मात्र होइन, दुई दुई ठाउँमा जुगा लाग्यो मलाई, दुई दुई ठाउँमा। कम त हो, कस्तो दुख्ने कि यिनीहरूले टोकेको।
सो गाइज, मलाई चाहिँ यति धेरै जुगा लागेर लागेर मैले चाहिँ कपडा फेरि चेन्ज गर्नुपर्ने भयो। सो मैले चाहिँ बाटोमै कपडा चेन्ज गरिदिएँ रिस उठेर। जुगाले मलाई यत्रो यत्रो जुगा, यत्रो यत्रो ढाडी जुगा रगत चुसेर यति भएका रहेछन् मेरो, मार्न पर्ने। यो तोचिकी केन के हो नाम पनि भन्न आउँदैन, त्यही भन्न नआएर होला मलाई यिनीहरूले यस्तो नराम्रो गरेको। जापान आएर फर्स्ट टाइम जुगा लाग्यो, फर्स्ट टाइम, फर्स्ट टाइम दुखिरहेछ, कस्तो दुख्ने गरेर टोक्ने क्या फेरि। आमामामा, म त चिरिक्क गरेर कमेलाले टोक्यो कि क्या हो भनेर यस्तो हेरेको त यत्रो भइरहेको रहेछ रगत चुसेर चुसेर। अनि फेरि अनि एकछिनपछि अलिकति उता आएपछि फेरि सिस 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 गऱ्यो, फेरि हेरेर चाहिँ अर्को ठाउँमा चुसिरहेको रहेछ। त्यही भएर अनि कपडा नै चेन्ज गरिदिएको, जुत्ता सुत्ता सब चेन्ज गरेँ मैले अब। हो त साथीहरू, हामी चाहिँ अब फाइनल भन्दा पनि फाइनल डेस्टिनेसन आइपुगेका छौँ। यो चाहिँ हाम्रो किमे थिएन, फिक्स थिएन, बट अघि जुन ठाउँ गएको थियो त्यहाँ एकदम वेदर नराम्रो भएको भएर अर्को ठाउँ खोजेर आएको छौँ।
र यो ठाउँको नाम हो ओयाजी हिस्टोरिक टेम्पल इन उचुनोमिया, जापान।
साथीहरू, भित्र चाहिँ मैले फोटो खिच्न पाइनँ, किन भन्दाखेरि त्यहाँ चाहिँ not allowed भनेको थियो, बट ठ्याक्क यस्तै नै छ भित्र चाहिँ। हरू चाहिँ त्यहाँ काट्ने रहेछ र हामी चाहिँ भित्र गएर यता गार्डन र म्युजियम जाँदैछौँ। साथीहरू, हामी चाहिँ ओया कनोनको, जापानको सबभन्दा एकदमै ओल्डेस्ट स्टोनबाट बनेको बुद्धिस्ट स्ट्याचु भएको ठाउँमा आएको छौँ र यो चाहिँ हो यहाँको गार्डन।
र र यो ठाउँ चाहिँ कुकाई सानले भेटाउनु भएको रहेछ र उहाँले चाहिँ त्यहाँको एकदमै पोइजनस सर्पलाई चाहिँ हराउनु भएछ। सो त्यसपछि चाहिँ यो ठाउँ चाहिँ इस्टाब्लिस भएको।
कति मजाले कारिगरी गरेको छ नि, पुराना पुरानाहरू। र यता चाहिँ ओहाका रहेछ। यिनीहरूले चाहिँ बनाउन चाहिँ बनाउँछन् है। यहाँ चाहिँ म्युजियममा चाहिँ 11,000 वर्ष अगाडिदेखिको पनि एउटा बडी राखेको रहेछ है। सो भिडियो फोटोहरू खिच्न नपाउने रहेछ। सो यहाँ चाहिँ म्युजियमहरू छ। सो हामी यहाँबाट अब माथि जान्छौँ। चाहिँ अर्को ठाउँ जाँदैछौँ। यहाँ पनि एउटा ठुलो ढुङ्गालाई चाहिँ आर्ट गरेर एउटा स्ट्याचु बनाइएको रहेछ। सो हामी त्यसको हेर्न जाँदैछौँ यहाँबाट।
र यो स्ट्याचुको नाम हो हेइवा कोनान, a massive statue of goddess, and it's formed by Oya stone with a coral walls in Utsunomiya. र हजुरहरूले देख्न सक्नुहुन्छ, साइड साइडमा यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरूले त्यहाँ चाहिँ स्ट्याचुहरू बनाइएको छ। र यो मूर्तिको हाइट चाहिँ 27 मिटर टल छ। र यो चाहिँ इन्टायर सबै चाहिँ ह्यान्डबाट नै कर्भ गरेको हो। जब वर्ल्ड वार भएको थियो, त्यतिखेर चाहिँ यो चाहिँ वर्ल्डको पिस प्रमोट गर्नको लागि चाहिँ बनाइएको ठाउँहरू हो। अनि यो चाहिँ ओयाजी टेम्पलको नजिकै छ।
र अघि हामी त्यो भर्याङ चढेर आएको थियौँ नि त। सो माथिबाट चाहिँ उहाँलाई चाहिँ यसरी नजिकबाट देख्न पाइने रहेछ। साथीहरू, घर फर्किने त भनेको, तर नजिकै खतरा म्युजियम भेटियो। सो हामी चाहिँ म्युजियमतिर जाँदैछौँ। सो भित्र फोटो भिडियो गर्न मिल्यो भने त definitely I will show you. म्युजियमको नाम रहेको छ ओया हिस्टोरी म्युजियम। सो यहाँबाट चाहिँ हामी भित्र जान्छौँ र यहाँ चाहिँ खानेकुराहरूको रेस्टुरेन्ट पनि रहेछ। सो भोक लागिरहेछ, सो हामी चाहिँ खानेकुराहरू पनि खान्छौँ। सो म्युजियम जाँदाखेरि चाहिँ यहाँ चाहिँ पसलहरू पनि रहेछ र त्यहाँ फल पनि छ र यहाँबाट चाहिँ म्युजियमभित्र गइन्छ। हामीले चाहिँ टिकट पनि लिइसकेका छौँ। हाम्रो नेपालमा भएको जस्तै चर्का सर्का यताउति।
र यहाँ भएको सामानहरू चाहिँ यो केभ चाहिँ बनाउनको लागि युज भएको सामानहरू रहेछन् र यिनीहरूले चाहिँ कति राम्रोसँग प्रिजर्भ गरेर राखेको रहेछ है। सो पहिला पहिला जमानामा चाहिँ जापानमा पनि सबै हातले नै पुरै खुदेर नै बनाएको रहेछन् कि। सो हजुरहरूले देख्न सक्नुहुन्छ, एउटा एउटा इक्विपमेन्टहरू चाहिँ यिनीहरूले सजाएर राखेका छन्।
साथीहरू, हामी चाहिँ केभको भित्र छौँ र यहाँ चाहिँ बहुत ठन्डी ठन्डी हावा चल रही है, ठन्डी ठन्डी। यहाँ पे देख सकते हो आप, क्या है ये? यो के जग्गा हो, यो के जग्गा हो? अनेगाइसिनाले हामीसँग पैसा लुट्न आँट्यो, फोटो खिच खिच गरेर।
सो यहाँभित्र चाहिँ कन्सर्ट, इनोभेसन, सुटिङ पनि हुँदो रहेछ। र भित्ताहरूमा देख्न सक्नुहुन्छ तपाईँले यो तस्बिरहरू, जुन चाहिँ यहाँ गाडीदेखि लिएर हरेक कुराहरूको चाहिँ यहाँ चाहिँ के भन्छ, इनोग्रेसन भएको रहेछ। र भित्र चाहिँ एउटा एन्टिक पिसहरू पनि बनाएर राखेको रहेछन्।
साथीहरू, त्यहाँ चाहिँ सुटिङ पनि भइरहेको रहेछ। यो गाडीहरू किन भित्र भित्र ल्याइरहेछ भनेको थाहा भएन, but you can see shooting यसरी भइरहेछ। लास्टै जाडो छ अनि स्टिल कति धेरै पानीहरू। म्युजियमको अगाडि हटडग र हत्तो काफराते खाँदैछौँ।
सो गाइज, हामी चाहिँ म्युजियम पनि घुमेर खाजा पनि खाएर सो अब घर लाग्छौँ। सो अँध्यारो अँध्यारो हुन आँटिसक्यो। सो अब बिस्तारै 2 घन्टा जति लाग्छ यहाँबाट हाम्रो उता साइतामाकेन पुग्नको लागि। सो हिजो आज एकदम रमाइलो भयो, यादगार दिनहरू। सो मैले चाहिँ हातमा बोकेको छु कफी, किन भन्दा म तातो तातो खान सक्दिनँ, त्यही भएर मैले चाहिँ हातैमा बोकेको छु। अब म गाडीमा नै पिउँदै पिउँदै जान्छु।
सो साथीहरू, अब यो शान्त वातावरणबाट अब फेरि हामी जाँदैछौँ झ्याङ झ्याङ झुङ झुङ प्याङ प्याङ पुङ पुङमा। सो यहाँ चाहिँ धान पनि पुरै फलिसकेछ कि है, कति छिटै। हाम्रो नेपालमा त असारतिर रोप्छ नि, यहाँ त कति छिटो रोप्ने हो। सो साथीहरू, अहिले बजेको छ 4:37 and we are going back to Tokyo. So bye bye Utsunomiya. So हामी चाहिँ यहाँ कोसोकुमा छिरेर अब टोकियोतिर लागेका छौँ। फुकुसीमा चाहिँ, सो यहाँ चाहिँ धानहरू कति छिटो रोप्ने हो कि, कतै हरियो थियो, कतै भर्खर रोपेको थियो, कतै भर्खर उम्रिँदै थियो, कतै यहाँ पहेँलो भइरहेछ। र आज चाहिँ हामी अनएक्सपेक्टेडली नयाँ सिटीमा घुम्ने मौका पायौँ। सो या जुन ठाउँ जाने भनेर आएको त्यो ठाउँ त पुरा भएन, तर दुःख छैन, किन भन्दाखेरि नयाँ ठाउँमा घुम्न पाइयो नि त, नयाँ कुराहरू देखियो, त्यसमै खुसी छु। तर मलाई जब जुगाले टोक्यो नि, त्यो चाहिँ मेरो एकदमै दर्दनाक, मलाई एकदमै रिस उठिरहेछ, दुखिरहेछ। मेरो नभएको रगत पनि त्यसले चुसेर लग्यो। एन्ड हामी चाहिँ हल्का हल्का कुरा गर्दै, बात गर्दै, गीत गाउँदै मजाले फर्क्यौँ।
In 3 kilometers at the interchange.
So हजुरहरूलाई मेरो भिडियो होइन, मेरो भ्लग्स मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you, love you all. So टोकियोको weather चाहिँ अलि राम्रै रहेछ है उताको भन्दा चाहिँ।
राम्रै हो उताको भन्दा त।
अब झर्ने हो र हामी?
नै।
सो 5:56मा चाहिँ हामी शान्त piece.
Thank you so much यति बेरसम्म हेरिदिनु भयो। I hope you like this vlog. So stay tuned for next vlog.